कम्मरैमा पटुकी कसेर।
नेपाली फिल्ममा आजभोलि गाउँघरको कथा बिक्ने गरेको छ। सहरिया अथवा मोडर्न कुराहरूलाई गाउँघरको कथाले पछाडि पारिरहेको अवस्था छ। धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र खुस्माको ट्रेलरमा पनि यही परिवेशलाई देख्न सकिन्छ। फिल्मले कस्तो कथा बोल्नेछ, ट्रेलरबाट के कुरा बुझिन्छ भन्ने बारेमा यो छोटो भिडियो रहेको छ, पुरा हेरेर साथ दिनुहोला। ट्रेलरलाई सरसर्ती हेर्दा यो फिल्ममा जनयुद्धपछिको कथा रहेको अनुमान गर्न सकिन्छ। केही सिनहरूले यही कुरा बताउँछ। यो एउटा गाउँको कथा हो जहाँ आफ्नै संस्कारमा रमाइरहेका गाउँलेहरू छन्। खास गरी मगर समुदायको परिवेशलाई देख्न सकिन्छ। यहाँ प्रेम जोडी छन् र प्रेमका दुश्मनहरू पनि छन्। खुसीको सम्झनाहरू छ, त्यस्तै वियोगको वेदनाहरू पनि छ। धीरज र उपासनालाई प्रेमी प्रेमिकाको रूपमा प्रस्तुत गरिएको सिनेमा एम मिडिया प्रालीको ब्यानरमा बनेको हो, जसको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। पुन मगरको उद्गम थलो रुकुमको मैकोटमा फिल्मका अधिकांश दृश्यहरू खिचिएको निर्माण टिमले जनाएको छ। रुकुमकै तक्सेरा, माथिल्लो मनाङ, पोखरा त्यस्तै काठमाडौँमा झन्डै 45 दिन लगाएर चलचित्र खिचिएको जनाइएको छ। अब ट्रेलरको कुरा गर्नुपर्दा मेन क्यारेक्टर खुस्मा अर्थात् उपासना घोडामा चढेर गाउँ फर्कँदै गरेको दृश्यबाट ट्रेलर सुरु भएको छ। यहाँ देख्न सकिन्छ ठूलो ढुङ्गामा लेखिएको छ मार्क्सवाद, लेनिनवाद, प्रचण्डपथ जिन्दाबाद। यसले गाउँमा गृहयुद्धको प्रभावलाई सङ्केत गर्छ। मगर संस्कृतिमा मामा फुपूको छोराछोरी बीचको सम्बन्ध यसअघि नै रिलिज भएको घरज्वाइँमा पनि देखिसकेका छौँ हामीले। त्यसैले यो फिल्ममा पनि त्यो सम्बन्धलाई बुझ्न गाह्रो पर्दैन। अर्थात् खुस्मा फुपूको छोरासँग प्रेम गर्छिन् अनि मुरली बजाउँदै गरेको कृष्ण कन्हैया जस्तै देखिने धीरज मगर दृश्यमा देखिन्छन्। त्यसपछि विवाहको खटपटहरू पनि देखिन्छ। त्रिकोणात्मक प्रेम कथा बोल्ने कुरा टाइटलबाटै पनि थाहा हुन्छ। ट्रेलरले विवाह संस्कारदेखि मृत्यु संस्कारसम्मका दृश्यहरूलाई अटाएको छ। त्यस्तै अभिभावकले आफ्ना सन्तानलाई गरेको प्रेम पनि ट्रेलरमा देख्न सकिन्छ। अरूभन्दा पनि फिल्ममा रहेको गीतहरू साह्रै मिठो रहेको छ। फिल्म जस्तो भए पनि गीतबाटै दर्शकको पैसा असुल हुने पक्कापक्की छ। दर्शकहरू हलमा छमछमी नाच्ने कुरा ग्यारेन्टी। अब सिन क्रिएसनको पाटोबाट हेर्दा यो एउटा सिनले नेपाली युवाहरूको प्रतिनिधित्व गरेको पाइन्छ।
नजाऊ भन्न पनि सक्दैन।
जसले युवाहरूको विदेश बाध्यता अनि बिछोडको पीडालाई नमिठो गरी महसुस गराउँछ। एकातिर एउटा जोडी छुट्टिन लागेको दृश्य छ भने अर्को साइडमा ठूलो ढुङ्गामा क्रान्तिकारी चिन्ह र सुक्खा डाँडाकाँडा एउटै फ्रेममा हटाएर निर्देशकले सिनलाई एकदमै सशक्त बनाएका छन्। अर्को दृश्यमा डुब्न लागेको घाम र पात्रलाई उभ्याएर कलात्मक बिम्बका रूपमा प्रस्तुत गरिएको छ। यो एउटा दृश्यले सिधै बोलेको छ, द्वन्द्वका कारण बेपत्ता पारिएका र मृत्यु भएका परिवारहरूलाई न्याय देऊ। अनि ट्रेलरको अन्तिम दृश्यले भन्छ, खुस्मा एउटा पर्खाइको कथा हो। परिवर्तनका लागि ठुल्ठुला सङ्घर्षहरू भए पनि युद्धमा पिल्सिएकाहरूको व्यथा र देशको अवस्था उस्तै रहेको कथालाई पनि यो दृश्यले महसुस गराउँछ। मलाई लाग्छ फिल्मले सिरियस कथानकलाई रोजेको छ। उपासनालाई यसैका फिल्महरूमा खासै यस्तो सिरियस कन्टेन्टमा नदेखिए पनि यो ट्रेलरबाटै थाहा हुन्छ उनले कुन लेभलको मेहनत गरेकी छिन् भनेर। त्यस्तै चक्लेटी हिरोको रूपमा देखिँदै आएका धीरज पनि नयाँ क्यारेक्टरमा देखिँदैछन्। फिल्ममा माओत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, त्यस्तै अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, विवेश मगर लगायतका कलाकारहरूको अभिनय पनि देख्न सकिनेछ। ट्रेलरमा देखिएको कमजोरीहरू केलाउनु पर्दा चाहिँ थिम टाइटलहरू जुन दिइन्छ ती चाहिँ साह्रै छिटो गायब भइदिने। त्यस्तै ट्रेलरको फर्स्ट सिन एकदमै पर्फेक्ट छ, तर नेक्स्ट सिनबाट चाहिँ पुरै फिल्म नै हेर्दैछु कि जस्तो फिल हुन जान्छ। ट्रेलरले सिरियल्ली कथा नै बुझाइदिँदै जान्छ। ट्रेलरको झन्डै 1.5 मिनट बिल्डअपमा बित्छ अनि आँसुको कथा हुँदै ट्रेलर सकिन्छ। ट्रेलर सकिँदा यस्तो लाग्छ मैले पुरै फिल्म नै बुझेँ। खासमा ट्रेलरले त आर्टिस्टहरूको क्यारेक्टरलाई इन्ट्रोड्युस गर्दै क्युरिसिटी क्रिएट गर्नुपर्ने हो, उनीहरूको दमदार संवाद अनि कथानकको झल्को मात्रै दिनुपर्ने हो जस्तो लाग्छ। बरु ट्रेलर 2 मिनटमै सकिए पनि हुन्छ, तर झन्डै 4 मिनटको ट्रेलर राखेर धेरै कन्टेन्टहरू राख्दाखेरि धेरै सिनहरू प्रिडिक्टेबल हुन गएको छ। चलचित्र खुस्मा असोज 3 गतेबाट देशभरका सिनेमाघरहरूमा प्रदर्शन हुँदैछ।
चलचित्रको रुकुमै कोट बोलको गीतले युट्युबमा दर्शकहरूको खुब माया पाइरहेको छ भने खुसीका फूलहरूलाई पनि दर्शकहरूले निकै मन पराएका छन्। सिनेमाको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धना मगर र बेतान मगर छन् भने सिनेमामा दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।